दर्शकवृन्द नमस्कार। म यतिखेर काठमाडौँबाट बाहिर छु। यसको मतलब तपाईँले ब्याकग्राउन्डमा पनि देखिराख्नु भएको होला। यतिखेर म चितवनमा छु। चितवनमा वैदेशिक रोजगार विभाग र म विशेषतः वैदेशिक रोजगार विशेष एउटा रिपोर्टिङको क्रममा यहाँ आइपुगेका छौँ, अनुगमनको क्रममा आइपुगेका छौँ। उजुरीकर्ताहरूले विभिन्न तरिकाले हामीलाई सूचना दिनुहुन्छ, फलानु ठाउँमा यो तरिकाको चाहिँ काम भइरहेको छ भन्ने खालका सूचना दिनुहुन्छ। त्यो सूचनाको आधारमा हामी यतिखेर चितवनमा आइपुगेका हौँ र चितवनको टाँडी जाँदैछौँ केही बेरमा। र चितवनको टाँडीमा अवैध रूपमा विभिन्न देशमा पठाइदिन्छु भन्दै अवैध रूपमा काम गरिराखेको भन्ने सूचनाको आधारमा यो स्ट्रिङ अपरेसन आज हुँदैछ। त्यतातर्फ हामी लाग्दैछौँ र चितवनको ओभरअल अन्य कन्सल्टेन्सी साथसाथै वैदेशिक रोजगारमा पठाउनको लागि मान्यता पाएका म्यानपावरका केही शाखा कार्यालयहरूमा अनुगमन हुँदैछ। यो क्रममा हामी अब टाँडी जाँदैछौँ। तपाईँले स्थलगत रिपोर्टिङ हेर्न सक्नुहुनेछ, स्ट्रिङ अपरेसन हेर्न सक्नुहुनेछ अबको क्रममा। कुन म्यानपावर हो?
डाइनामिक लेखेको छ कि नाम त?
Dynamic manpower.
वैदेशिक रोजगार विभागले उपत्यका बाहिरको अनुगमनलाई तीव्रता दिएको छ। वैदेशिक रोजगार विभागको अनुगमन टोलीले चितवनको टाँडीमा एक अवैध कार्यालयमा छापा मारेको छ। छापा हान्ने क्रममा विभाग टोलीले रत्ननगर 2 स्थित विष्ट कम्प्लेक्सको चौथो तलामा अवैध कार्यालय खोलेर युरोपका विभिन्न देशमा पठाउने भन्दै पासपोर्ट र पैसा असुली गरेको खुलेको छ। विभागले उक्त कार्यालयमा अनुसन्धान गर्ने क्रममा 23 वर्षका फरमान हवारीले अवैध तरिकाले नक्कली म्यानपावर खडा गरी कार्यालय सञ्चालन गरेको समेत भेटिएको छ। हवारीले डाइनामिक ग्लोबल रिसोर्स म्यानेजमेन्ट प्राली नाममा तालिम लगायतको व्यवसाय गर्ने प्रयोजनमा कम्पनी खडा गरेको भए पनि काम भने भिसा सम्बन्धी गर्ने भनी स्थानीय तहलाई समेत झुक्क्याएर व्यवसाय प्रमाणपत्र दर्ता गरेको पाइएको छ। त्यस्तै उक्त कार्यालयका सञ्चालकले वैदेशिक रोजगार विभागको नक्कली इजाजत पत्र समेत बनाई उक्त कार्यालयलाई इजाजत प्राप्त म्यानपावर भन्दै ठगी गर्ने गरेको समेत भेटिएको छ। विभागका महानिर्देशक फरमान हवारी आफैले आफैलाई बनाएर हस्ताक्षर गरी विभागको इजाजत पत्रको समेत किर्ते गरेको अनुगमनको क्रममा भेटिएको छ। उक्त म्यानपावरले युरोप जानको लागि युवाहरूलाई प्रभावमा पार्न वैदेशिक रोजगार विभागको नक्कली इजाजत पत्र बनाएका हुन्। स्थानीयसँग सोधपुछका क्रममा उक्त कार्यालय म्यानपावर नै रहेको भन्ने भ्रम छरिएको समेत पाइएको छ। त्यस्तै उक्त कार्यालयमा 3 प्रति एसएलसीको किर्ते प्रमाणपत्र समेत फेला परेको छ। त्यस्तै पुलिस रिपोर्ट समेत नक्कली भएको आशंका गर्दै वैदेशिक रोजगार विभागले बरामद गरेको छ। अवैध रूपमा कार्यालय खडा गरी इजाजत समेत नक्कली बनाएर काम गरेको पाइएपछि वैदेशिक रोजगार विभागले उक्त कार्यालयबाट सीपीयू 3 थान, सञ्चालक आफैले चलाउने गरेको ल्यापटप 1 थान, कार्यालयको सीसीटीभीको हार्ड डिस्क 1 थान, विभिन्न देशको डिमान्ड लेटर भएको 2 थान फाइल, विभिन्न व्यक्तिको बायोडाटा समेत भएको 2 थान फाइल, अधिकांशसँग पैसा असुली भइसकेको खुलेको 67 थान राहदानी, फोन कल डायरी 1 थान, कार्यालय तथा सञ्चालकको प्रमाणपत्रहरू 3 थान, एसएलसीको नक्कली प्रमाणपत्रहरू 3 थान, शङ्कास्पद प्रहरी रिपोर्ट रहेको 1 थान फाइल र वैदेशिक रोजगार विभागको नक्कली इजाजत पत्रको फाइल समेत बरामद गरेको छ। विभागका अनुगमन अधिकृत कुशल बराल नेतृत्वको टोलीले सञ्चालक कार्यालयमा नरहेको अवस्थामा उनका दाजु सलमान हवारी, रत्ननगर नगरपालिका वार्ड नम्बर 2 का जनप्रतिनिधिहरू, इलाका प्रहरी कार्यालयबाट खटिएका प्रहरीहरू र उक्त अवैध कार्यालयमा काम गर्दै आएका कर्मचारीहरूको रोहबारमा थप अनुसन्धानको लागि कार्यालयका सामानहरू बरामद गरी काठमाडौँ पठाएको छ। छापा मार्ने क्रममा स्थानीय जनप्रतिनिधिहरूले आफ्नो नाकै अगाडि ठगी धन्दाको यति ठूलो माछा हुर्कँदै गर्दा आफूहरूलाई थाहा नै नभएको बताएका छन्। उनीहरूले टाँडी क्षेत्रमा सञ्चालित अधिकांश कन्सल्टेन्सीले अवैध काम गरेको हुन सक्ने आशंका गर्दै आफ्नो स्थानीय बजार अनुगमनको ध्यान त्यसतर्फ खिचिएको समेत बताएका छन्।
त्यसमा कति सुरुमा चाहिँ कति तिर्नुपर्ने, डकुमेन्ट प्रोसेस भनेर चाहिँ कति दिनुपर्छ, के गर्नुपर्छ?
सुरुमा डकुमेन्ट भन्नाले अहिले हामीलाई चाहिनेको लागि चाहिँ यो कुन देशको लागि
होइन, एकछिनको लागि इस्टोनिया भन्नुभयो अथवा न्युजिल्यान्ड भन्नुभयो।
हजुरको यो अहिले चाहिँ यो भनौँ न क्रोएसिया जानको लागि चाहिँ पहिला चाहिँ
क्रोएसियाको डिमान्ड, क्रोएसियाको डिमान्ड छ।
डिमान्ड एकचोटि हेरौँ।
कति टाइम लाग्छ क्रोएसिया जानु?
क्रोएसिया जानलाई त्यति 3 महिना।
अनि लागत 3 महिनामा कन्फर्म आउँछ?
3 महिनामा कन्फर्म अब।
खै नारायणगढतिर त हामीलाई त त्यस्तो भनेन नि।
सरहरू पनि आउनु भएको छ त बाहिर जानको लागि हो क्या?
तपाईँ कहाँ जाने?
खै यहाँ म त डिमान्ड बुझ्न भनेर आएको, क्रोएसिया, इस्टोनिया, माल्टा। अहिले
माल्टाको छ अरे त।
कहाँ सरको घर यति चितवन हो?
मेरो त इलामै सरुवा काठमाडौँ गएको थिएँ, यहाँ सौरा घुम्दै अनि यसो बुझेर सही ठाउँमै आएको छु जस्तो लाग्यो। खोइ उहाँले भन्दै हुनुहुन्छ, मैले कुरा सोध्नै पाएको छैन, हजुरहरू आउनुभयो।
कहाँ इस्टोनियाको हो यो? 700देखि 800 भित्र आउँछ स्टोर। अनि यो को स्टोर किपरमा के छ नि दुईवटा ब्याग?
खोइ त अनि
तपाईँ केमा जान खोज्नुभएको?
होइन, हेर्दै थिएँ म, हेर्न चाहिँ अब स्टोरै किपर भयो भने अनि यो कम्पनीको त खोइ कसरी उ गर्ने, त्यो कम्पनीकै डिमान्ड हो भन्ने केही कम्पनीको छापसापहरू छैन।
पोर्चुगल, यो चाहिँ पोर्चुगलको हो। बरु पोर्चुगल राम्रो हुन्छ क्या जस्तो लाग्थ्यो मलाई त, होइन सर?
पोर्च यो चाहिँ म पनि हेरौँ न डिमान्ड चाहिँ कस्तो रहेछ।
पोर्चुगल जाने? यसको सञ्चालक को?
बरु यसो सुनेर जाउँ, सोध्नु त भित्र सम्बन्धित मान्छेहरू हुनुहुन्छ।
ए होइन,
हजुरहरू यहाँको हो कि नै?
हामी यहीँको।
बासिन्दा होइन कि यहाँ के कामले आउनुभयो?
बासिन्दा चाहिँ यहीँको
ए
त्यही विदेश जाने सवालमा
विदेश जानु हो त। हामी चाहिँ वैदेशिक रोजगार विभाग भन्ने सुन्नुभएको छ? हामी त्यहाँको चाहिँ मान्छे टोली
है।
हामी यहाँ राख्नुहुन्छ,
जानेवाला मान्छेहरूको पासपोर्ट छ भन्नुहोस् नि त।
भित्र राख्नुहुन्छ सरहरू। सरहरू राख्नुहुन्छ।
कुन सरहरू बोलाउनु?
ए हाम्रो सञ्चालकज्यूलाई बोलाउनु।
सञ्चालकलाई बोलाउनु।
हाम्रो डाइरेक्टर चाहिँ अहिले बाहिर काठमाडौँ जानुभएछ।
काठमाडौँ होइन, यहाँको म्यानेजर त हुनु होला नि त।
काठमाडौँको त ठिकै छ, यहाँको चाहिँ
तर काठमाडौँमा नि छ यसको केन्द्रीय कार्यालय? छैन, यहाँ मात्रै हो।
तपाईँले उठाउनुहुन्छ?
कति समय भयो खोलेको?
होइन पहिला
कतिजना मान्छे पठाउनु भयो?
हामीले चाहिँ अब बल्ल यो टाइमले गर्दा धेरै ल्याएको छैन नि त, बल्ल अहिले हजुर दर्ता हो।
तपाईँहरू यो लाइसेन्स के छ? अब यो म्यानपावर दर्ता हो? लाइसेन्स कति नम्बर, लाइसेन्स नम्बर देखाइदिनुहोस् मलाई। वैदेशिक रोजगार विभागले जस्तो विदेश पठाउनलाई त तपाईँको वैदेशिक रोजगार विभागबाट मान्यता प्राप्त हुनुपर्छ नि त, हो किन?
क्रोएसिया पनि बन्द छैन, हामीलाई पनि नाम लेखाएको छ बन्द।
कति हो लाइसेन्स नम्बर?
एकैछिन पर्खनु, म फोन गरिदिन्छु नि।
हामी विभागको टोली हो। खोल्नुहोस् न कि सरलाई बोलाउनुहोस्, यो हामी भित्र पुरिरहनु बोलाउँछु ल।
म बोलाइदिन्छु नि। होइन, बोलाइदिन्छु नि सर।
ल बोलाउनुहोस्।
बोलाइदिनुहोस् सरहरू हुनुहुन्छ भित्र?
बुझ्नुभयो नि, वैदेशिक रोजगार विभागको टोली।
त्यसो बाहिर
उता हुनुहुन्छ
है,
हामी विभागबाट है सर।
वैदेशिक रोजगार विभागबाट आएको
कार्ड।
है,
अनि तपाईँहरूको उजुरी आइरहेको थियो विदेश पठाउँछु भन्ने कुरा।
विदेश पठाउने कुरामा
मलाई तपाईँहरूको लाइसेन्स देखाइदिनु नि। विदेश पठाउनेलाई वैदेशिक रोजगार विभागबाट दर्ता भएको हुनुपर्छ, हो कि? हामी इस्टोनियाको, पोर्चुगलको, क्रोएसियाको डिमान्ड देखाउँदै मान्छेहरूसँग पासपोर्ट लिइराख्नु भएको छ।
माल्टा, क्रोएसिया।
यो लिने अथोरिटी चाहिँ कहाँ छ तपाईँहरूसँग?
तपाईँको त यो के हो, एजुकेसन कन्सल्टेन्सी हो कि के हो अफिस?
ल ठिक छ, पासपोर्ट कहाँ छ देखाइदिनु मलाई।
कन्सल्टेन्सी हो कि मेन पावर हो कि? तपाईँले यहाँ त्यो आफूले काम गर्न पाउने लाइसेन्स छैन।
पासपोर्टहरू निकालाउनुहोस्
देखाइदिनुहोस्।
पासवर्ड हामीसँग छैन होइन।
छ छ छ, हामीसँग पासपोर्ट छ भन्ने इन्फर्मेसनलै हाल्यौँ हामी।
त्यो छैन भने
अब तपाईँहरूले राम्रो तरिकाले देखाइदिनुहुन्छ, हामीलाई सहजीकरण गर्नुहुन्छ भने त्यही हो, नत्र हामीले अब प्रहरी लाएर खोज्नुपर्ने हुन्छ।
है।
त्यो त सर बाहिर जानुभयो।
अनि सरको कुरा नगर्नु न, अब पासपोर्ट कहाँ छ, पासपोर्ट देखाइदिनुहोस्।
तपाईँहरूलाई थाहा छ नि त यहाँ।
यो फोन चाहिँ उता गरेर नगर्नुहोस् ल, यतै गर्नुहोस् हामी चाहिँ। About long stay visa, temporary resident permit, visa fee,
यसो लगेर
Andorra अनि Belgium, Bulgaria, Hungary, Iceland, Ireland, Italy है, Lithuania, Malta, Netherland, Portugal, Romania, Slovakia.
हजुर।
तपाईँहरूले नपठाउनु त कहीँ रहन्छ त। स्लोभेनिया,
हेलो।
सब देश हो।
हामी त्यो काम होइन, हाम्रो त अहिलेसम्म पठाएको छैनौँ, भर्खर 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 सुरु भएको।
कतिजना पठाउनु भयो अहिलेसम्म?
कति महिना भयो सुरु भएको
कति कति समय भयो यसको कम्प्लेन 6-7 महिनादेखि परिरहेको छ, पहिल्यैदेखि।
यहाँ?
कतिवटा ल हेर्नु, 35 जनाको त चेक रिपब्लिकहरूको तपाईँको यो कहिलेको सर?
के पासपोर्ट लिएको यताउता काम गरेको भनेर सूचना पाएको थिएँ। प्रहरी गर्दैछ।
यो कहिलेको? 8/25 भनेको मङ्सिरमा भयो होइन? तपाईँ भर्खरै एक महिना भयो खोलेको भन्नुहुन्छ।
होइन, एक महिना होइन, 5।
के हो त तपाईँको डकुमेन्ट भनेको के हो? वर्क पर्मिट निकाल्ने अफिस हो तपाईँको यो? वर्क पर्मिट निकाल्नलाई तपाईँले कहाँबाट अथोरिटी लिनुभयो त भन्नु न? यो तपाईँको यो कन्सल्टेन्सी भनेको त परामर्शका लागि, स्टुडेन्ट भिसामा जानका लागि परामर्श दिने हो कि वर्क पर्मिट निकाल्नका लागि परामर्श दिने हो? काम गरेको छैन भने त हामीलाई दिनु न, अनुसन्धान गर्न दिनु। हामी तपाईँको के त डकुमेन्ट हेर्दैछौँ, भोलि तपाईँले आफ्नो स्टेट बयानमा आएर भन्नु होला अथवा के हुन्छ। तपाईँले गरेको छैन भनेर फोनबाट चाहिँ अनुगमन टोलीलाई चाहिँ नभन्नुहोस् न। हामी तपाईँको व्यक्तिगत काममा आएको, हामी सरकारी अनुगमन टोली हो। यहाँ जे देख्छौँ हामी त्यही कुरा गर्छौँ। कसो जानकारी हुन्छ तपाईँलाई छापा हान्दाखेरि चाहिँ जानकारी दिनु पऱ्यो तपाईँलाई, म आउँदैछु त्यहाँ भएको मेरो सामानहरू हटाइ भनेर मैले जानकारी दिनु पऱ्यो तपाईँलाई। कस्तो काम छ तपाईँको? उजुरी हामीसँग 50वटा 60वटा चाहिँ उजुरी छ, विदेश लान्छु क्रोएसिया लान्छु भनेको चाहिँ ठिक छ। कहाँबाट पऱ्यो त तपाईँ पर्नुहुन्छ नि त कसरी? तपाईँ अहिले हामी अफिसले उ गर्दैछौँ, यहाँ अफिसमा हामीले चाहिँ डकुमेन्ट हेर्दैछौँ। तपाईँ अब भ्याउनुहुन्छ आउनुहोस्, होइन भने तपाईँलाई हामीले के के बुझेर हामी भरपाइदिन्छौँ तपाईँलाई, बुझ्नुभयो नि? भरपाइदिन्छौँ। त्यसपछि तपाईँको सम्बन्धित तपाईँको आफ्नो भनाइराख्ने कुरो पाउनुहुन्छ पछि तपाईँले। अहिले हामीले हजुर ठिक छ, ठिक छ, आउनु न, तपाईँ आउनै पर्छ। पछि हामीलाई अहिले रिसर्च गर्नु दिनु। अहिले चाहिँ फोनमा चाहिँ मसँग चाहिँ धेरै डिस्कस नगर्नु ल। CV of Sudarshan Pokharel, Farman me, Arun me, मेलहरू हेर्नु छ ल। मार्कसिट फर चेक दुबई भिसा कहाँबाट निकाल्नुभयो?
यता डिमान्डहरू के रहेछ
दुबई भिसा, भिजिट भिसा निकालिराख्नु भएको छ तपाईँहरूले।
हो?
यो के हो त? भिजिट होइन,
टुरिस्ट भिसा
टुरिस्ट भिसा किन निकाल्नु पऱ्यो तपाईँहरूले? प्रहरीलाई मानव तस्करी नै हो। प्रिन्ट हुन्छ वासिङ कम यसरी छ यी ल
म्यान पावरको नि गर्छ यसले।
फ्री म्यानपावरको भन्नु हो।
भिजिट भिसा रहेछ म्यान पावरको, भिजिट भिसा म्यान पावरको,
Don't touch my folder अरे। आज खर्च घर कार्ड उहाँको तपाईँको अब यहाँ हेर्न पर्ने भनेको डिबी न्यू क्लाइन्ट हेरौँ।
सेक्युरिटी गार्डको पनि छ।
ए ल क्रोएसियाको सुमन श्रेष्ठ हेर्नुहोस्, सबै यहीँ बन्द रहेछ। पासपोर्ट न्यू माल्टा, माल्टाको पनि रहेछ है, माल्टा डिमान्ड ल हेर्नुहोस् त।
यसमा अर्कोमा छ, मैले यहाँ प्रिन्ट गरिसकेँ। यो माल्टा डिमान्ड होइन, डिमान्ड फ्रम माल्टा।
देश कुनै पनि रहन्छ सर वैदेशिक रोजगारमा।
तपाईँहरू प्यान नम्बर खोइ टाँसेको त्यो अब लाइसेन्स नम्बर राखेको हुन्छ, कम्पनी दर्ताको प्रमाणपत्र
खै त तपाईँहरूको यो लाइसेन्स ऊ देखाउनु न मलाई, यो कम्पनी रजिस्टरबाट दर्ता भएको अफिस खोइ
कहीँ केही छैन, ल थाहै हो।
यहाँ टाँसेकै हुनुपर्छ, पब्लिकले देख्नुपर्छ त्यो कुरा।
खोइ त कम्पनी रजिस्टरबाट दर्ता भएको नि छैन।
कहीँ छैन यो।
सबै कुरा डाइरेक्टर होइन। मैले तपाईँलाई सोधेँ प्यान नम्बर कति भनेर तपाईँले एन्सर दिन सक्नु पऱ्यो नि त। तपाईँ रिसेप्सनिस्टमा हो कि होइन?
आउनुभएको थियो
कहाँ अनि माल्टा जाने भनेर लेख्नु भएको
के भन्नुहुन्छ तपाईँलाई, जे भन्नुभयो त्यही भन्नु।
बाहिर राख्ने भन्ने कुरा
म यहाँ डाइनामिक ग्लोबल रिसोर्स म्यानपावरबाट के यो डाइनामिक ग्लोबल म्यानपावरबाट के। अनि तपाईँ न्युजिल्यान्ड जान्छु भन्नुभएको थियो नि, यो भाइ जाने हो, उहाँ चाहिँ स्टुडेन्टमा जान खोजेको कि अब वर्कमा पठाइदिने भनेर?
यो सिपी निकाल्दै फटाफट।
सिपियु होइन, यो कलेक्सन गर्दैन।
यो एउटा त मेल कपी हुँदैछ, त्यो सिसी राखेर मेल कपी भयो भने त्यो
ए डिमान्डको लागि भन्नाले वर्किङमै जाने हो उहाँ चाहिँ होइन? सन्डे के का लागि? Money will be deposited within 2 hours। आज हालिदिने हो, हिजो हालिदिइसक्यो।
हिजोको यो हजुर, यो चाहिँ चेक
ए कल एट यतिमा, रिसिभ एट यतिमा भनेर money will be deposited by tomorrow भनेपछि आज हाल्ने हो।
यस्तो उहाँहरूको चाहिँ वर्क पर्मिटको फोटोकपी आइसकेको छ, अनि पर्मिटको हार्ड कपी चाहिँ एक
हजुर,
जम्मू साम्बियाको काममा साम्बियाको भिजा मार्केट भएर च्यापच्यापी देखाएर
हप्ताभित्र आउँछ, त्यही भएर अनि पैसा डिपोजिट गरेर
Milan Khadka visit office in यति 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 है।
यो चाहिँ डेली आइयो।
छैन।
ए
कल गर्दै लागेन, लाग्यो पैसा अब डिपोजिट गर्ने उहाँहरूले
सन्डे तपाईँहरूले यस्तो गर्दै तपाईँहरूको ड्युटी चाहिँ हो
हजुर, डेली यो को को भिजिट गर्नु आउनुहुन्छ उहाँहरूले फोटो
त्यसो होइन? यो त फाइनल वर्क पर्मिट आइसकेको मान्छेको हो नि होइन?
होइन, डेली भिजिटर्सहरू
अनि यो मनी will be deposited भनेको के हो त?
यो चाहिँ उहाँहरूको चाहिँ त्यो
हुनेछ भोलि भनेको त अब जस्तो सन्डे गऱ्यो, आज मन्डे होइन, अनि पैसा आयो कि आएन भनेर फेरि फलो गर्नुहुन्न,
सरहरूले उहाँले भनिदिनुहुन्छ यति आयो।
आइसक्यो भनेर। कुन सरले हेर्नुहुन्छ यो मनीको बारेमा?
मनीको बारेमा
एकाउन्ट सम्बन्धी के कसले हेर्छ? ऊ त्यहाँ सिबी डिलिटहरू त्यसले के कहाँ छोड्नु भयो त?
एकाउन्ट सम्बन्धी हुँदा नि हाम्रो चाहिँ
त्यो सिबी ल्याएन न,
तपाईँले एकाउन्ट नम्बर दिने, एकाउन्ट नम्बर पनि दिनु,
एकाउन्ट नम्बर दिन्छ ल।
एकाउन्ट नम्बर पब्लिकलाई दिनुहुन्छ नि होइन?
अकाउन्ट नम्बर
तपाईँहरूले दिनुहुन्छ नि त, अरूलाई त दिनुहुन्छ त फरवर्ड गर्ने।
एकाउन्ट नम्बर पनि थाहा छैन?
कसले?
हामीलाई त सरले के अरे यो मान्छेलाई कल गर, उनीहरूको के अरे वर्क पर्मिट आएको छ, अनि त्यसपछि उनीहरूको चाहिँ यति पैसाहरू भनौँ न तिर्नलाई उस छ भनेर भन्ने मात्रै हो। हामीले त पैसा कलेक्सन गरेको
ल ल ल,
यतिमा हालिदिनु भन्ने नि उहाँले पनि भन्ने हो।
उनीहरूले।
एकाउन्ट नम्बर पनि तपाईँहरूलाई थाहा हुँदैन है। अनि यसको दर्ता नम्बर केही छैन होइन?
प्यान नम्बर दर्ता नम्बर हुन्छ नि, स्थायी प्यान नम्बरहरू के।
प्यान नम्बरहरू ल्याउनु न। खोइ त टाँसेको कहाँ छ प्यान नम्बर त? भनेपछि सिधै अवैध भयो।
सबै भिजिट गरेर छ क्या यहाँ युएईको यतै भयङ्कर।
यो सर्टिफिकेट पनि लगेर जाँच्नु पर्ने होला जस्तो छ। यसको प्रोपर क्वालिटी कस्तो आएछ भेरिफाई नगरिकन सर्टिफिकेट त्यसै देखिहालेन।
भेरिफाई किन गर्नु पऱ्यो?
नक्कली सर्टिफिकेट समेत निर्माण पो गर्ने एकदम कडै यो होइन। ल
नक्कली सर्टिफिकेट्स।
एसएलसीको मार्कसिट छ यहाँ।
एउटै देखाउनु न, सिम्बल नम्बर देखाउनु। के भयो? सिम्बल नम्बर एउटै ल्याउनु। सुभाष दराई म्यानपावर दर्ता आएर दिएको छ विदेश पठाउने भनेर। तपाईँहरू म्यानपावरबाट जान सक्नुहुन्छ नि। भोलि म्यानपावरबाट जाँदा के हुन्छ, तपाईँहरूले उहाँ तलब पाउनु भएन भने यस्तो काम पाउनु भएन, उजुरी दिनु भयो।
तपाईँहरूलाई चाहिँ कसले यहाँ छ भनेर बोलाउनु भएको कि मतलब आफै बुझ्न?
साथीभाइहरूको देखियो के अरे जाउँ न डाइनामिक ग्लोबल हामी लोकल हो फेरि।
लोकल हो कि हामी?
मेरो घरै
जसले पनि फेरि म्यान पावर भन्दा रहेछ
म्यान पावरै भन्दो रहेछ।
सबैले म्यान पावर भन्दो रहेछ।
सुभाष दराई भन्ने
जागिर केमा खाएको? म्यान पावरमा कि कन्सल्टेन्सीमा? कन्सल्टेन्सी हो यो।
यो बिल्डिङमा त अर्को पनि मेन पावर होइन र, यहीँ नजिकै कहाँनिर भयो जस्तो लाग्छ मलाई त।
सबैले म्यान पावर भन्छ।
कन्सल्टेन्सी भने मेम्बरका काम गर्ने धेरै छन् कि सर।
हो, त्यसैको लागि हामी आइरहेको छौँ।
पासवर्ड नि उहाँकै रहेछ। ल, तपाईँले यहाँ के
सर एकछिन है, म तपाईँलाई भन्छु यो डकुमेन्ट मेरो हेर्नुहोस् है।
तपाईँले के कारणले डकुमेन्टहरू यहाँ बुझाउनु आज?
मेरो डकुमेन्ट म चाहिँ अहिले भन्नुपर्दा म चाहिँ अहिले मेरो व्यवसाय, म व्यवसायी छु है।
हजुर
मेरो आफ्नै बस छ, डिलक्स बस छ, म आफै ड्राइभर, हेभी ड्राइभर। मेरो लाइसेन्स पनि छ, हेर्नुहोस् नेपाली।
ठिक छ।
यहीँ नेपालमा बनाएको होइन, नेपालको लाइसेन्स। म पहिला अफगानिस्तान बसेर आएको हुनाले चाहिँ अब +2 क्लियर गरेको, ए हेभी लाइसेन्स मेरो।
ठिक छ।
मेरो आफ्नै व्यवसाय छ, म बस हो, नानी यात्राबाट चल्छ मेरो होइन। पढाइ पनि भएको, अब अलिकति एक्सपिरियन्स पनि भएको, बाहिर गएर आएको होइन। इङ्ग्लिस पनि राम्रो हुनाले कुनै पनि कन्ट्री अब हुन्छ नि, अब धेरै गएको मान्छे साथीभाइहरू, अब मभन्दा नपढाएका नै गएको नि त। हामी त पढे लेखेको कोही यसो चान्स मिल्छ कि भनेर बुझ्न आएको म। यो डकुमेन्ट चाहिँ उहाँहरूले माग्नु भएको थिएन। म चाहिँ यसरी मेरो डकुमेन्ट चाहिँ यति छ,
यति छ, क्वालिटी यो छ,
कस्तो छ, अरू केही पाउनुपर्छ कि यति यस्तो यो डकुमेन्टले यो बायोडाटाले म जान पाउँछ कि पाउनु त बाहिर भनेर यो बुझाउनु ल्याएको मैले।
त्यो अर्कै छ, यो अर्कै छ, एउटै छ। अरू चेन्ज गर्ने
दर्शकवृन्द, हामी यतिखेर dynamic global resource management private limited जो रत्ननगर 2 टाढीमा रहेको छ, वैदेशिक रोजगारीमा पठाउनलाई कुनै प्रकारको स्वीकृति नलिकन विभिन्न देश सायदै होला यो कम्पनीबाट यो प्रालीबाट वैदेशिक रोजगारीमा पठाउने जति पनि विषयहरू आएको छ हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। र वैदेशिक रोजगार विभागले विशेषतः यो चाहिँ कम्पनीका रेकर्ड फाइलहरू बरामद गरेको छ, साथसाथै ल्यापटप, त्यसै गरी सीसीटीभी फुटेज अनि त्यसपछि सिपीहरू चाहिँ बरामद गरेको अवस्था छ। र जति पनि बरामद भएका छन् यो चाहिँ वैदेशिक रोजगार विभागमा अनुसन्धानको लागि काठमाडौँ लगिँदैछ।
म दुई टाढी बस्ने होइन, टाढी बस्ने। तपाईँहरूलाई डरै लाग्दैन होला भोलि चाहिँ अलिकति अब चाहिँ अनुसन्धान अलिकति भइसकेपछि
एउटै देखियो क्या, एउटा मात्रै भए त हामी मान्थ्यौँ नक्कली आयो, तिनटै एउटै आयो तपाईँकै।
मुबारक मिया, यो तिनजना व्यक्ति भयो, सिम्बल नम्बर एउटै भयो।
एउटा मात्रै भएको भए कसैले पेस गर भन्ने बुझ्न सकिन्थ्यो पनि होला।
एउटै अफिसमा तिनवटा नक्कली
छ, नक्कली पेपर एउटै।
कुशल सर, त्यो बरामदीमा ठ्याक्कै एकुरेट मैले सबै लेखिदिएको छु होइन।
यसको क्वालिटीको के हो यो?
यसै राख्नु
म काम गरेर हो 10 बजे क्याम्पस छुट्छ अनि 10 बजेबाट यो काम
के भन्छ तपाईँले
व्यवसाय चाहिँ कृषि गर्नु, कृषि त्यो बाख्रा पाल्नु।
यो नदेखाइकन कम्पनी रसिद नदेखाइकन यो कसरी दियो?
कि नगरपालिका फन्ड नगरपालिका दिन्छ, तर मलाई शङ्का के भने नगरपालिकाले यसरी दिँदैन, यस्तो चाहिँ रत्ननगर नगरपालिकाले जस्तो मान्छेले त्यो पनि यो वडा कार्यालयले दिने कुरै होइन। यो
पक्रेर लानुपर्छ। यो
यसो यसो यहाँ देखाइदिनु।
प्रतिलिपि भन्ने त
कहाँ यो नक्कली सर्टिफिकेट
तपाईँ आफै चेक गर्नुहुन्छ क्या? यो
यो आफै अहिलेको साथीहरू खोइ
895 हो।
यो डाइनामिक ग्लोबल भएर हामीले हेरौँ न दर्ता केमा छ कि छैन सर।
त्यो अघि सिकाएको थिएँ नि मैले हेर्नु।
कहाँ छ भने 10 चोटि भेरिफाई गर्नु छैन।
छैन नि यो हाम्रो हेर्नु न, यो डाइनामिकको खोइ लाइसेन्स नम्बर 895 हेरौँ।
कति? 895 कसको हो? कसको लाइसेन्स हो? 895 लाइसेन्स नम्बर
लाइसेन्स नम्बर खोजेको त्यति 895 है।
छैन नि।
महानिर्देशक फरमान हजारी सर, यो हजुरहरूको पनि यहाँ चाहिने भयो त।
हाम्रो पक्र
उहाँले भेरिफाई गर्नु
यो यस्तो खाली छ हेर्नु है।
खोइ त त्यो खालीवाला पनि फोटो खिचिहाल्नु।
खिच्ने भन सुधै सबलाई ल्याएर उठाउनु।
ए सम्बन्धी त्यो गर्नु न, नभए हामीले ताला तोड्नु पर्ने।
अब लाने अब त होइन,
नै अब महानिर्देशक जारी गर्ने महानिर्देशक फरमान हजारी भनेर नक्कली सर्टिफिकेट बनाएकै भेटियो सर। ल इजाजत पत्र नै, इजाजत हाम्रो प्रमाणपत्रै आफै सञ्चालकले साइन हानेरै प्रतिलिपि भन्दै यहाँ मजाले मेसेन्जर हेर्नु त सर, मेसेन्जरमा आइसक्यो।
इजाजत पत्र नक्कली हो। मेसेन्जरमा आइहाल्यो सर।
यसको चाबी कहाँ छ ल? चाबी त्यो बोर्नु त्यो बोर्नु। हजुर, तपाईँ यहाँ किन बस्नुभएको? तपाईँ यहाँ किन बस्नुभएको? के गर्नु ठग्न? के जानुभयो? के के होइन? यो बनाउनु चाहिँ के हो? जरुरी के हो ल? तपाईँको यहाँ कहिले चाहिँ वैदेशिक रोजगार विभागको महानिर्देशक भयो?
तपाईँले के
कसरी थाहा हुन्छ तपाईँलाई? यो के हो ल? यो इजाजत पत्र कहाँबाट जारी हुन्छ? फरमान हजारी भन्ने पाइयो नि। महानिर्देशक कहिले भयो? 2077 मङ्सिर 8मा महानिर्देशक थिए होइन? देख्नुभयो तपाईँको भाइको कर्तव्य देख्नुभयो कि होइन? डाइनामिक ग्लोबल रिसोर्स म्यानेजमेन्ट प्रणाली हाम्रो फर्माली यो चाहिँ हाम्रो शाह अधिकारी हो कि नामै बेचेर ल्याउनु तपाईँ डाइनामिकबाट म्यान पावरको नाममा यो युरोपका मुलुकहरूमा पठाइदिन्छु भनेर पैसा उठाउने होइन, अनि भिसा निकालिदिन्छु भनेर चाहिँ पैसा उठाउने भनेर एउटा सूचना आयो। त्यो सूचनाका आधारमा हामी मिडियासहितै काठमाडौँबाटै मिडियासहितको टोली हामी अनुगमनमा आकस्मिक अनुगमनमा आयो र अनुगमनको क्रममा आउँदाखेरि अब हामीले यहाँ चारवटा ल्यापटप उनीहरूको सिसी क्यामेरा सिपीहरू चेक गर्दाखेरि के भेट्यो भने उहाँहरूबाट युरोपका नपठाउने देश कुनै नै छैन। होइन, यो प्रणालीबाट यहाँको सञ्चालक भनेको तपाईँको के हुनुहुँदछ भने
त्यो भाइलाई
थोरै समय लिएछ र म डिटेलले भनिदिन्छु नि। यहाँको सञ्चालक हुनुहुँदछ फरमान हतारी, वर्ष 23को, यहीँ रत्ननगर वडा नगरपालिका 2 मै बस्नुहुँदछ। अब एउटा के छ भने विदेश पठाउनलाई वैदेशिक रोजगार विभागबाट स्वीकृति लिएर मात्रै विदेश पठाउन पाइन्छ। अब हामीले बोलीचालीमा के भनिन्छ, एउटा म्यान पावर भनिन्छ नि, त्यो भनेको वैदेशिक रोजगार विभागबाट एउटा इजाजत दिनुपर्ने हुन्छ। इजाजत उहाँहरूले लिनुभएको छैन। उहाँहरूले यो कार्यालय अहिले आउँदाखेरि के फेला पऱ्यो भने आफू खुसी सञ्चालन गरेको देखियो र उहाँहरूले विभिन्न व्यक्तिहरूलाई यो चाहिँ म्यान पावर हो, यो मेरो धर्म प्रमाणपत्र हो भनेर तपाईँ आफै देख्न सक्नुहुन्छ। यो हाम्रो म्यान पावरको इजाजत पत्रको स्याम्पल हो, के अरे विभागको। उहाँ आफै महान इजाजत पत्र जारी गर्ने अधिकारी फरमान हतारी भनेर आफैले आफूलाई भनेपछि यो कृत्यमा महानिर्देशक हाम्रो लाइसेन्स नम्बर यस्तो हो, हाम्रो लाइसेन्स ओरिजिनल यो उहाँले स्याम्पल भेटाएर कम्प्युटरमा भेटाएर यो नाम मेटेर हेर्नुहोस् है, यस्तो बनाएर यसो बनाइसकेपछि उहाँले यस्तो जारी गर्नुभयो।
महानिर्देशकै
यस्तो जारी गरेर उहाँले म्यान पावर यहाँ सञ्चालन गर्नुभयो। म्यान पावर सञ्चालन गर्नुभयो नक्कली। इभन हामीले यहाँ तपाईँको भन्नुहुन्छ भने 4जना व्यक्तिको 3जना होइन, 3जनाको सर्टिफिकेट एसएलसीको नक्कली सर्टिफिकेट समेत हामीले भेटियो।
त्यहीँ
कसरी नक्कली भन्नुहुन्छ भने मार्कसिट छ, नाम फरक छ, डेट अफ बर्थ एउटै फरक छ, तर चोरले कहीँ न कहीँ मान्छेले केही सिम्बल नम्बर एउटै छ होइन। उहाँहरूको सिपियु हेर्दा अब सबैमा हेर्नुहुन्छ नि विदेश सम्बन्धी उहाँले फोन हामीले कलिङ पनि चेक गऱ्यौँ। उहाँहरूको डायरीमा के छ भने को व्यक्ति कहाँ जाने, न्युजिल्यान्डदेखि लिएर सबै। र अर्को कुरा हजुरहरू रत्ननगरको होइन, रत्ननगरको एउटा प्रमाणपत्र छ, हामीलाई डाउट लागेको खोलिआउनुहोस्।
त्यो दुइटै झोला
तपाईँ एउटा चाहिँ अब चाहिँ यो व्यवसाय दर्ता गर्ने प्रक्रिया के छ सर तपाईँहरूको नगरपालिका?
काबा अध्यक्ष वार्ड नम्बर 2 को
वडा अध्यक्ष म थिएँ, म विधाता थिएँ, उहाँले
हजुरबाट जारी भएको एउटा प्रमाणपत्र कस्तो भेटियो भने अब यसमा मलाई अब कानुनी के छ फेरि एउटा होइन रत्ननगरबाट के जारी भएको
यो एउटा नक्कली सर्टिफिकेट छ, यसमा मार्कहरू सबै एउटै छ, नामहरू फरक छ।
के होला?
थाहा हुन्छ नक्कली त्यो पनि
अनि त्यसले थाहा हुन्छ यो
सर त ब्याग यतै ल्याइदिनु त ब्याग।
त्यो एउटा हाम्रो नगरपालिकाबाटै जारी भएको प्रमाणपत्र
त्यो हेर्नुहोस् सर, अब यो हजुरबाट जारी भएको हो कि जारी नै भएको हो? के छ यसको प्रक्रिया? जस्तो तपाईँले अब भिसासँग सम्बन्धित काम गर्ने भनेर मौखिक बताउँदै दिनुहुन्छ कि अथवा यसका लागि डकुमेन्टहरू माग्नुहुन्छ?
कुनै डकुमेन्ट
सर, निवेदनमा उल्लेख गर्दैमा अब ठिक छ, हामी पनि सरकारी हजुरहरूको एउटा जनप्रतिनिधि, निवेदन उल्लेख गर्दैमा तपाईँको अब जस्तो भिसासँग सम्बन्धित भन्दैमा तपाईँहरूले भिसासँग सम्बन्धित के छ त उसको दर्ता उहाँहरूको कम्पनीमा प्राली भएको दर्ता भएको छैन?
अफिसको रूपमा मात्रै दर्ता गरेको यहाँ।
होइन, अब एउटा भिसासँग सुन्नु न, भिसासँग सम्बन्धित अब यो व्यक्तिले अहिले चाहिँ आएर भोलि चाहिँ अदालतमा दियो भने चाहिँ तपाईँहरूले चाहिँ कसरी आफूलाई चाहिँ डिफेन्ड गर्नु? यो त तपाईँहरूले सुकी दिए जस्तो थियो नि, भिसासँग सम्बन्धित काम गर भनेर, एम्बेसी त होइन यो।
निवेदनमा उल्लेख गरिरहेको थियो
सर। निवेदनमा मैले भनेको निवेदनमा उल्लेख गर्दैमा कोही व्यक्ति होइन, मैले तपाईँलाई भने कि तपाईँ वडा सचिव हो, वडा सचिव हो, हजुर वडा सचिव हो नि। कोही व्यक्तिले म के अरे फलानाको नाति फलानाको ऊ भन्दैमा दिँदैमा तपाईँले प्रमाणपत्र बाबुको नागरिकता माग्नुहुन्छ कि डाइरेक्ट लेखेर चाहिँ चिठी दिनुहुन्छ?
हामीले अफिस मात्रै दर्ता गरेको, उहाँको
अफिस दर्ता गर्नलाई पनि त प्रक्रिया होला नि त। यसको यो नगरपालिकाले हो अथवा वडाले गर्ने हो?
यो त अभिलेखीकरण जस्तै हो तपाईँले गरेको होइन, वडामा चाहिँ यो खासमा अभिलेखीकरण हो।
उहाँहरूलाई त होइन, उहाँहरूलाई थाहा हुँदैन होइन, जनप्रतिनिधि तपाईँ त कर्मचारी हो नि सर।
अफिसको अभिलेखीकरण गर्ने हो क्या?
अभिलेखीकरण गरेको त दर्ता प्रमाणपत्र कसरी दिनुभयो?
सर? अबदेखि कन्फ्युज नहुनु होला है।
अबदेखि कन्फ्युज नहुनु।
के हुन्छ भने तपाईँको हरेक प्रालीको एउटा प्यान आएको हुन्छ, यसमा के गर्ने भन्ने कुरा हुन्छ। यही अनुसार
कम्पनी रजिस्टरको कार्यालयमा दर्ता हुन्छ।
अब यसमै भिजा सम्बन्धी काम गर्ने भनेको छ भने चाहिँ पाउनुहुन्छ तपाईँहरूले, होइन भने त तपाईँहरूले व्यवसाय तपाईँ
यो सिधै मिले मात्रै देखिन्छ एउटा कृति, अर्को तपाईँको यहाँ हेर्नुहुन्छ एसएलसीको तिनवटा नक्कली त्यसपछि तपाईँको विदेश जाने भनेर यो हाम्रै हो, को को मान्छेलाई एप्रो भिसा कति चाहिँ लाउने, फ्लाइट ट्राभल कस्ट कति लाग्ने, कति छ भन्ने उसले पठाउने चाहिँ भिसा
बनाएको,
स्वीकृत ल्याएर दिनु त अब हामीले
एकचोटि आयो सबै भनेर दिइहाल्यो।
अफिसको रेकर्डको लागि
वर्किङ भिसा हामीले हेर्ने भनेको वर्किङ। उहाँ जति पनि छ काम गर्नलाई हामीले 5जना मान्छे चाहिँ काम गर्न जानलाई पासपोर्टै बरामद गरे।
ए होइन, त्यो त अब यस्तै नक्कली सर्टिफिकेट त नक्कली देखियो भने त्यो त अब हाम्रो बसको भित्रैको कुरा
अनि अर्को कुरा ठिक छ, अब तपाईँको यस्तोमा सम्बन्धी अरू अरू दर्ता भएका कोही छन् कि छैन सर? अब
यस्तो
म्यानपावर छैन भनेर कसैले निवेदन दिएका?
मतलब
कन्सल्टेन्सी छ, जस्तै कन्सल्टेन्सी भनेको ट्युसन कोचिङ सेन्टर।
कति छन्, कतिजना छन् त्यस्ता कन्सल्टेन्सी? भनेको एउटा के रहेछ भने सर, बाहिर त्यहाँ काम चाहिँ
सुन्नु न, जस्तै कलेजबाट प्रोफेसरहरू रिटायर हुनुभयो, स्कुलबाट रिटायर हुनुभयो भने अनि उहाँहरूले चाहिँ नि कोचिङ सेन्टर कन्सल्टेन्सी भनेर चाहिँ नि
त्यस्तो त
एउटा के देखियो भने चाहिँ अनुगमनको खाँचो के देखियो भने बनाउने एउटा
गर्ने एउटा हो।
एकदम सही।
प्रमाणपत्र दिनुभन्दा अगाडि अफिसबाट एकताल भिजिट गरिदिनुहोस्।
हामी अनुगमन पनि हिँडेको।
सर
पहिला फोटो खिचौँ, ल फोटो खिचौँ भने
यो चाबीले ठ्याक्कै खुल्यो यार फेरि।
राजधानी हेर्नु पासपोर्ट।
अब यसलाई चाहिँ
त्यो भित्र सेप पनि के हुन्छ?
अहिले चाबीले
चाबी ल्याउनु सर।
अहिले चाबीले खुलिहाल्छ नि।
बरामद हुन्छ सर।
पासपोर्टहरू
अझै भित्र उ छ कि
क्यासै हुन्छ त्यसमा चाहिँ। त्यसमा चाहिँ होइन, त्यही हुन्छ सर चाबी यसको हुन्छ त। त्यसको चाबी त दराजमा कतै हाल्दा हुन्छ, त्यो भित्रको चाबीले खुल्दैन बाहिरको चाबी।
पुलिस हेडक्वार्टरसम्म ल्याएर राखेको छ।
पुलिस रिपोर्ट त नर्मल कुरा हो, त्यो सरकारले
होइन, त्यही पनि यही पनि त यो
त्यो पनि अनुसन्धानको विषय चाहिँ रह्यो। त्यसो त 500 रुपियाँमा सामान्य बनिहाल्छ, जसलाई पनि त्यो त
बनाउँछ।
पुलिसको त्यो माथि आउँछ नि,
पुलिस इन्सपेक्टर मदन केसी यो यसको कुरो आयो, अनि यसको यो भयो, हाम्रो यो पेपरै हुनसक्छ नि, पेपर पनि होइन तपाईँहरूले लाने यो त यो होइन, उहाँहरूले लाने यहाँ भएको जम्मै पछि उहाँहरूले के के भनेको उहाँले पठाउनुहुन्छ कि हामीलाई।
नमस्कार। खानतलासी बरामदी गराइदिने व्यक्ति भनेर।
मेरो छाप्ला छैन।
मैले यताको चाहिँ बन्दै छु।
पासपोर्ट लिनु त अब
व्यक्तिले वहीँ जानु पऱ्यो।
व्यक्तिले जानु
63 है सर, एकुरेट 63।
दुई थानी हो।
28 जनवरी।
परिचय पत्र थान 1, वैदेशिक रोजगार विभागको नक्कली इजाजत पत्र फाइल 1।
यो पनि यसलाई दुईजनाको छ।
फाइलमा हाल्ने फाइल 1 होइन?
मैले
नक्कली इजाजत पत्र सहित पुलिस रिपोर्ट भएको फाइल।
एम्बेसीमा सब्मिट भएर म्यानपावरहरूले गर्न पाए त यो
यति हो हजुर। 15 अरू केही छ?
न्युट्रिसन राख्न नगरपालिका।